हेलो नमस्ते everyone, welcome back to another vlog. I fine सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि जस्ट अहिले चाहिँ गाईघाटमा छु एन्ड गाईघाटको नजारा देख्न सक्नुहुन्छ, क्या बवाल देखिरहेको मासतिर उकालो होइन। अहिले चाहिँ म गोलु दोस्तको घर गएर आएको होइन, गोलु दोस्तको घरमा बसेर आज। अनि गाईचोक चाहिँ माथि छ, साइकल पसल हल्का आइसक्नु लाग्यो। आज पनि फेरि काम गर्छु अनि जान्छु। भोलि चाहिँ बिदा हो, साइकल पसल खुल्दैन होइन, त्यसैले गर्दाखेरि भोलि चाहिँ मेरो होलिडे एन्ड साइकल पसल आउनु पर्दैन। पर्सि फेरि आउँछ है आइतबार। ल है त, अब साइकल पसलतिर पुगेर भेटौँ। खुलिसकेको छ पब माऱ्यो बेला। सो एभ्रिवान हेर, आइसक्यो पसल चाहिँ फाइनली। अब चाहिँ यसलाई साइकलहरूलाई बाहिर राखेर अनि यहाँनिर हामीले बनाउनु पर्ने हुन्छ। पुरा कार्टुन सार्टुन त्यहाँ छ सब, यसलाई ओछ्याउनु पर्ने अनि त्यसपछि स्टार्ट गर्नुपर्ने छ हाम्रो काम। राजु दा पनि आइसक्नु भएको छ, म पनि आइसकेको छु। अनि हिजो भर्खर राति नयाँ साइकल आएको थियो क्या, देख्नुभयो भएन I don't know है, तर पनि हेर्न सक्नुहुन्छ। बवाल छ यहाँनिर, दुईवटा बवाल बवाल साइकलहरू छ क्या यहाँ। बेन्चको यो चाहिँ ट्रेकको छ उता। ल है त भेटौँ हामी अगाडि। बिहान बिहानै साइकल चाहिँ झिकिसक्यो अनि अब चाहिँ यसलाई फिट गर्न लागेको। फिट गर्नु भन्दा नि रिमहरू बुन्नलाई भनौँ न, कतिवटा रिम छ राम, टन्नै छ। ठिक छ, छिटो सकिन्छ है रिम। ल त स्टार्ट गर्नेवाला छु। ल अहिले चाहिँ हामी खाजा खान जाँदै लाग्दैछु। Let's go guys. Everyone just खाजा चाहिँ आइसकेको छ, देख्न सक्नुहुन्छ। केटाहरू यहाँ छ, केटाहरू खाँदैछ, समोसा तरकारी केटाहरू खान्छ, म चाहिँ यहाँ चिउरा तरकारी खान्छु। ल है त। सो एभ्रिवान होइन, मस्त तरिकाले लडियो। ब्रेक लिभर नछो है, नछो है, भाँचेको हेर न है, ब्रेक लिभर नै भाँचेको गाई चाहिँ हेर्ने सेट यार, यतिकै चलाउनुपर्छ अब, फेर्नु मिल्छ होला। ए हेर्नु न, ब्लडै आयो क्या, कस्तो मजा लड्यो क्या, जम्प हानेको साइड अगाडिको चक्का चिप्लेर हो क्या यस्तो भएको त। धन्न फोन चाहिँ जोगाएँ मैले। ए धुलै धुलो छ क्या यार, ए भाइ यार, हेर्ने ए सिट पनि गयो, होइन केही छैन। ल त यसो गाई चाहिँ ब्रेक लिभर चाहिँ गयो है, लिभर भाँचेकै। पनि काम चाहिँ कन्टिन्यू चलिरहेछ। अनि यस्तो टेन्सन भइसक्यो, यो चारवटा साइकल फिट गर्नलाई ल्याङ भइसक्यो। छिटो छिटो गरेर म घर जानुपर्ने हुन्छ, रात पनि परिसक्यो, त्यसैले गर्दाखेरि काम अलिकति फास्ट चलिरहेको छ। ल त let's go.
सो एभ्रिवान, अहिले जस्ट म घर जान लागेको होइन, रात पनि परिसक्यो, पुरै अँध्यारो हुन लागिसक्यो होइन। म जान लाग्दैछु। साइकल यहाँ छ एन्ड चप्पल पनि मेरो यहीँ छ कि होइन, देख्न सक्नुहुन्छ। Let's go guys, जानेवाला छु है त, अगाडि भेटौँ। सो एभ्रिवान, अहिले चाहिँ म जस्ट जाँदैछु है अटोमा चाहिँ साइकल बाँधेर होइन। अनि हाम्रो अङ्कलले हेल्प गरिदिनु भयो है, thank you so much अङ्कललाई। हेरिदिनु होइन, अङ्कल चाहिँ अलिकति फोनमा कलमा हुनुहुन्छ। अनि जस्ट साइकल चाहिँ मस्त बसिरहेको छ, साइकल चाहिँ मस्त बसिरहेको छ। अनि भर्खर हामी चाहिँ साइकलमा पुल आइसक्यौँ है। देख्न सक्नुहुन्छ अगाडिको भ्यू, राति भइसकेको छ, ढिलो भएर म चाहिँ साइकल यहाँ अटोमा बाँधेर हिँडिरहेको छु कि। ल एभ्रिवान, हाम्रो अङ्कलको नाम चाहिँ विष्णु तामाङ होइन। ल, thank you so much अङ्कललाई होइन। हामी जाँदैछु सङ्गम चोकबाट चाहिँ उता जान्छौँ। अङ्कल चाहिँ नेपालटार जानु हुँदो रहेछ। अब हेल्प गर्नुभयो, thank you so much. Let's go guys, भेटौँ हामी अगाडितिर गएर। ए देख सकते हो Sagarmatha hotel and charging station है गाइस। सो एभ्रिवान, अहिले चाहिँ म जस्ट यहाँ सङ्गम चोक आइसकेँ। Thank you so much अङ्कललाई, अङ्कल ल्याइदिनु भयो। अङ्कलको नाम चाहिँ विष्णु तामाङ रहेछ है। अनि thank you so much ल्याइदिनु भयो साइकललाई साइडमा अटोमा बाँधेर, धेरै रिक्स उठाएर होइन। रिक्स हुन्छ नि त राति त होइन, मान्छेहरू लाग्दियो भने पनि रिक्स नै हो। त्यो रिक्सको खातिर मैले चाहिँ मेरो तर्फबाट अङ्कललाई चाहिँ होइन 150 रुपिस दिएँ। अनि पर्दैन नि भन्दै हुनुहुन्थ्यो कि, तर पनि दिउँ न होइन, किन नदिनु, पेट्रोल खर्च भएको छ है, रिक्स खर्च भएको छ है, त्यसो गर्दाखेरि दिएँ। अनि अहिले चाहिँ जस्ट उकालोमा छु, अँध्यारो पनि छ त एन्ड लाइट पनि छ नि त होइन, पोल पोल बलिरहेको छ। त्यसैले गर्दाखेरि let's go, म मुर्कुचीको पुलतिर गएर भेट्नेछु या त घर गएर। Let's go guys. So everyone, अहिले चाहिँ म जस्ट आइसकेको छु मेरो खोला होइन, हाम्रो खोला मुर्कुचीमा चाहिँ जस्ट म चाहिँ मेरो भन्छु किनकि म दुनियाँको सोच्दिनँ, म आफ्नो लागि आफै सोध्छु होइन, प्लस आफ्नो फ्यामिलीलाई पनि सोध्छु। अनि अहिले चाहिँ म जस्ट मेरो खोला के अरे छोडा खोला होइन मुर्कुचीमा आइसकेको छु। अनि पानी पनि परिरहेको छ, छिटाइरहेको छ होला, देख्नु भएको होला होइन। जस्ट हातमा चाहिँ एलङ्गी छ, के को लागि भन्दाखेरि दिउँसो चाहिँ मेरो दह्रो क्र्यास भएको थियो। अनि प्लस के भन्न चाहन्छु भन्दाखेरि thank you so much Raju भाइ एन्ड गोलु भाइ एन्ड प्लस प्रमोद भाइ, thank you so much. म चाहिँ दुई रात भनौँ न, दुई रात चाहिँ बसेँ गाइडमा एन्ड 3 दिन एन्ड 2 रात है भनौँ न। अस्ति गएको थिएँ, हिजो बसेँ, अस्तिको राति पनि बसेँ, हिजोको राति पनि बसेँ, अनि आज चाहिँ जस्ट घर फर्केको छु। Thank you so much, किनकि भोलि शनिबार हो नि त, अलिकति रेस्ट गर्नु पऱ्यो, कामसाम गरिरहेको छु यत्रो दिन रात होइन, दिन रात होइन, दिनभरि होइन, बिहानदेखि बेलुकासम्म, बिहान 8 बजीतिर गएको। अनि यो दिउँसो लडेर चाहिँ हेर्नु यहाँ ग्रिप नै यस्तो भएको छ, यसलाई चाहिँ थोरै यहाँबाट बाहिरतिर सारिदिउँ होइन, यतातिर सारिदिउँ है त। पुरै यो लडेर त्यही हातभरि घाउ भइरहेको, खुट्टा घोडा पुरै सुन्निरहेको क्या, पुरै देखाउँछु म होइन, देख्न सक्नुहुन्छ यत्रो सुन्निरहेको कि, पुरै सेप नै अर्को लिएको छ कि बिहान लडेर है, दिउँसो लडेर। अनि ब्रेकको लिभर हेर्न के भन्ने यार, अब यत्रो महँगो लिभर पर्छ यसलाई है। यो पनि स्पोन्सर आएको थियो गाईघाटबाट है। एन्ड कि मलाई चाहिँ अनि यो के भन्नु भनौँ न, यो बिदामा चाहिँ राजु दाईलाई धेरै हेल्प गर्न मन लागेकोले गर्दाखेरि मलाई चाहिँ होइन के भनौँ 11को डिओलर दिनुभएको छ। एन्ड प्लस क्यासेट मगाउँदा पनि दाइले अलिकति भए पनि पेमेन्ट हेल्प गर्नुभएको छ, अलिकति होइन आधी नै भनौँ न होइन, हेल्प गर्नुभएको छ दाइलाई पनि। त्यसैले गर्दाखेरि मैले चाहिँ दाइलाई यस्तो हेल्प गरिदिउँ न भनेर पनि गएको। अनि दाइले पनि अलिअलि पैसा पनि दिनुहुन्छ है मलाई चाहिँ, ठिक्क जति अब साइकलहरू फिट गरेको हुन्छ त्यति दिनुहुन्छ पैसा। Thank you so much दाइलाई, किनकि म मेन भनेको त पैसा नलिई पनि म काम गर्न सक्थेँ क्या, नदिँदा पनि मलाई त मन बुझ्ने हो क्या, किनकि मलाई यत्रो दाइले हेल्प गर्नुभएको नि, कति महँगो 12-13 हजार त अलमोस्ट परिन्छ क्या डिएलरलाई नि होइन। अनि पहिला चाहिँ यसलाई बनाऊँ है त। Thank you so much Raju दाई, त्यही भन्न चाहन्छु है म। दाइले त सायद भ्लग हेर्नुहुन्न, किनकि दाइ आफ्नै काममा बिजी हुनुहुन्छ दिनरात होइन, आफ्नै काममा अलिकति है बिजनेसमा अलिकति फोकस गर्नुपर्ने। यो चाहिँ अलिकति बाङ्गे छ क्या पुरै, हेर्नु न यहाँ। मलाई चाहिँ ठिकै पनि लाग्यो भनौँ न, ब्रेक लिभर चाहिँ अब यस्तो नजिक भएको थियो है धेरै, अझै टाढा भए पनि भनौँ न। मैले चाहिँ के कारणले यस्तो भएको भन्नुपर्दाखेरि चाहिँ मैले यो त लुज नै राखेको थिएँ है, यो माथि पनि सर्छ देख्न सक्नुहुन्छ, म देखाउँछु है। यहाँ अलिकति माथि पनि सर्दिन्छ कि हात दुखेर होला, कस्तो नसरेको। यहाँ हेर्नु है, यो माथि पनि सर्यो नि देख्न सक्नुहुन्छ हो। यो झर्छ पनि क्या, यसरी झर्छ पनि। यो त मैले लुज नै राखेको थिएँ, तर मैले मुनिको यो जुन छ नि सिफ्टर, साला स्किप बहेन्ड कि यो सिफ्टरलाई मैले लुज गरिनँ छु क्या, सिफ्टर टाइट नै छ क्या यो त। अब यो पनि झर्छ है, यो यति लुज गरेको भए मैले आज यस्तो देख्न पर्दैन थियो क्या। मेरै मिस्टेकको कारणले भएको हो यो होइन, कसैलाई दोष छैन, जस्ट म आफैलाई दोष छ। अब चाहिँ यतिको भएपछि ब्रेक लिभर होइन, अब यहाँ आएपछि त सजिलो भयो नि त। अब भाँचिन लागेको छ, यहाँ हेर्न सक्नुहुन्छ है, चर्किरहेको पुरै हो। यो चर्केको ठाउँबाट कुन दिन भाँचिन्छ I don't know. त्यही पनि अब जतिसम्म चल्छ त्यतिसम्म चलाउनेवाला छु। यो चलिरहेको छ होइन। अब पछि त अब जुगाड पनि यहाँनिर फेर्न पनि सकिन्छ नि त होइन। यो लिभरको यसलाई, यो लिभर यदि पायो भने म मगाउनेवाला छु है। यति मात्र लिभरको अगाडिको मात्र पायो भने यस्तो छ। फेरि सिमानोको 501को राइटपट्टिको लिभर हो यो चाहिँ, पछाडिको ब्रेकको। बवाल छ यार, यस्तो दामी लाग्छ कि ब्रेक होइन, के भन्नु अब, यस्तो बवाल छ क्या। तर पनि आज आएर चाहिँ यस्तो एल्युमिनियमको भएर होला यो होइन, भाँचिन्थ्यो होला सायद यार, फलामको भए पनि भाँचिन्थ्यो होला क्या। एल्युमिनियमको क्र्याक मात्र आएको छ, जस्ट भाँचिसकेको छैन, भाँचिनलाई अझै बाँकी छ। त्यही पनि अगाडिपट्टि पनि क्र्याक आएको छ, के भर अब यसको होइन, फेरि लड्यो भने त त्यही हालत होला। फेरि यसरी यता मैले बङ्गायो भने यताबाट भाँचिन पनि सक्छ। त्यही भएर यत्तिकैमा चलाउनेवाला छ ब्रेक। मस्त छ। अब चाहिँ ब्रेक पनि लाग्छै लाग्दैन हो। ब्रेक चाहिँ फेरि लास्टै समाउँछ क्या यो, फोर पिस्टनको लिभर हो नि त गाइस होइन, त्यही भएर लास्टै समाउँछ ब्रेकले चाहिँ। यसलाई थोरै म लुज गरिदिन्छु, टाइट गरिदिन्छु, किनकि धेरै लुज भयो। धेरै लुज भयो भने पनि ब्रेक फेरि कुनै बेला फेल हुनसक्छ क्या। यसलाई चाहिँ अब लुज यता लुज गऱ्यो भने यो फेरि कसिन्छ, उयो हुन्छ। ल हल्का टाइट हान्नु न होइन, टाइट हान्यो भने चाहिँ बाहिरतिर आउँदो रहेछ क्या होइन, हेर्नु है, बाहिरतिर आउँछ हल्का है। Just thank you so much केटाहरूलाई पनि, किनकि मलाई यत्रो दिन हेल्प गर्यो। ढिलो भएको कारणले गर्दाखेरि म घरै आउन पाएको थिइनँ होइन, त्यसैले केटाहरूले हेल्प गर्यो, thank you so much. बेलुका गएर है केटाहरूकोमा बस्यो। सुरुमा राजु भाइको, म खासमा प्रमोद भाइको घरमा बस्नु भनेर गएको लास्टमा त होइन, अनि अब उतातिर गयो राजु भाइको घरतिर गएपछि अब केटाहरूले पनि बसौँ भनिहाल्यो नि, त्यही भएर उतै बसेको म राजु भाइकोतिर। प्रमोद भाइकोमा बसेको छुइनँ, कुनै दिन जाने। हजुर दाइ, दाइहरू चाहिँ जानुभयो होइन। ल त गाइस, के कस्तो हुन्छ नेक्स्ट भ्लगमा भेटौँ। आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइस, स्याटरडे।